नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालले पूर्वाग्रह राखेर आफू विरुद्ध भ्रष्टाचारको मुद्दा लगाइएको दावी गरेका छन्। एकीकृत समाजवादीको मधेस प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले एकीकृत समाजवादीको भूमिका देखेर आत्तिएकाहरूले भ्रष्टाचारको मुद्दा लगाएको आरोप लगाएका हुन्। नेपालको राजनीतिमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। पार्टीको महत्त्वपूर्ण भूमिका देखेर कतिपय व्यक्तिहरू आत्तिएका छन्। उनले भने, पूर्वाग्रह राखेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। त्यसैको एउटा उदाहरण ममाथि भ्रष्टाचारको मुद्दा लगाउन पहल भएको छ, उनले भने। नामै नतोके पनि उक्त भनाई प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित हो भनेर प्रष्ट बुझिन्छ, किनभने यसअघि अध्यक्ष नेपालले ओलीले आफ्नो राजनीतिक करियर समाप्त पार्न षड्यन्त्र रचेको भनेर प्रष्टसँग बताइसकेका छन्। आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका थिए। तर उनले आफूले नबिराएको नडराउने दावी पनि गरेका छन्। मैले भन्ने गरेको छु, नबिराउनु नडराउनु, आफ्नो स्वार्थका लागि कुनै काम भएको छैन, आत्तिनु पर्ने छैन। गलत आरोपमा दृढताका साथ उभिन्छौँ। मलाई विश्वास छ न्यायपालिकाले मलाई न्याय दिनेछ, हामीले न्यायालयलाई विश्वास गर्नुपर्छ, उनले भने। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रयोग हुने संस्था नभएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाललाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। माधव नेपालमाथि प्रतिशोध साध्न अख्तियारलाई प्रयोग गरिएको हो भन्ने पत्रकारको प्रश्नमा प्रधानमन्त्री ओलीले भने, अख्तियार प्रयोग हुने संस्था होइन, काम गर्ने संस्था हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव नेपालसहित 93 जना विरुद्ध पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई जग्गामा गैरकानुनी रूपमा हदबन्दी छुट दिएको र जफत गर्नुपर्ने त्यही जग्गा बिक्रीका लागि समेत अनुमति दिएर 18 करोड रुपैयाँ भन्दा बढीको भ्रष्टाचार गरेको अभियोगमा मुद्दा चलाएको छ। यस प्रकरणमा 4 जना पूर्व मन्त्रीलाई पनि भ्रष्टाचार मुद्दा चलेको छ। अभियुक्त मध्ये 3 जनाको मृत्यु नै भइसकेको छ।